प्रमुख राजावादी शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन सहितका नेताहरूले तीनकुने घटनामा पक्राउ परेका आफ्ना दुई शीर्ष नेतालाई रिहा गर्न माग गर्दै कार्यवाहक प्रधानमन्त्री प्रकाश मानसिंहलाई ज्ञापन पत्र बुझाएका छन्। चैत 15 गते दुर्गा प्रसाईको आह्वानमा राज संस्था पुनर्स्थापनाका लागि तीनकुनेमा प्रदर्शन भएको थियो। त्यसक्रममा तोडफोड, आगजनी, लुटपाट भएको थियो भने दुईजनाको मृत्यु भएको थियो। राप्रपाले सो प्रदर्शनलाई हिंसात्मक बनाउन राज्य पक्षबाट भएको क्रियाकलापप्रति दुःख व्यक्त गरेको ध्यानाकर्षण पत्रमा उल्लेख छ। साथै राप्रपाले नेता रविन्द्र मिश्र, धवल शमशेर राणा लगायतलाई राज्य विरुद्धको अपराध जस्तो गम्भीर प्रकृतिको मुद्दा किन लगाइयो भन्ने प्रश्न पनि गरेको छ। राप्रपाले सर्वोच्च अदालतको पूर्व न्यायाधीशको अध्यक्षतामा मानव अधिकार आयोग, नागरिक समाज सम्मिलित स्वतन्त्र छानबिन आयोगको गठन गर्न पनि माग गरेको छ भने गृहमन्त्री रमेश लेखकको राजीनामा मागेको छ। ज्ञापन पत्रमा प्रदर्शनकारीहरूले आफ्नो सभा सुरु गर्ने क्रममा राष्ट्रिय गान गाउन सुरु गरेको बेला प्रशासनले मञ्चलाई लक्षित गरेर सर्वसाधारणको घरको छतबाट अन्धाधुन्द म्याद सकिएका अश्रु ग्यासको सेलहरूको वर्षा गर्नु, सबिन महर्जनलाई ताकेर गोली हानी हत्या गरिनु, आँखै अगाडि घर आगलागी हुँदा र उक्त घरमा मानिस रहेको जानकारी पाउँदा पनि नियन्त्रण र उद्धार गर्न नसकेर पत्रकार सुरेश रजकको ज्यान जानु, कार्यक्रमसँग कुनै सम्बन्ध नरहेका र कार्यक्रम स्थलबाट धेरै टाढा रहेका रेविका खत्री र उनका दाईलाई गोली हान्नु, प्रहरीले अलग अलग ठाउँमा चलाएको गोलीबाट 2 दर्जन भन्दा बेसी मानिसहरू घाइते हुनु, प्रहरीले नै पत्रकारलाई उपलब्ध गराएको विवरण अनुसार निहत्था प्रदर्शनकारीहरूमाथि चैत्र 15 गते एकै दिन 746 राउन्ड अश्रु ग्यास, 192 ब्ल्याङ्क राउन्ड फायरिङ, 58 राउन्ड हवाई फायर, कार्टेज छर्रा 239 र पिस्तोलबाट 2 राउन्ड गोली चलेको भनिएको छ। यो नेपाल प्रहरीको मात्र विवरण रहेको भन्दै पत्रमा सशस्त्र प्रहरीबाट चलेको गोलीको विवरण अझै सार्वजनिक नभएको भनिएको छ। चैत 15 गते यति धेरै फायरिङ गर्नुपर्ने अवस्था किन आयो? प्रदर्शनकारी पछि हटिरहेका बेला पनि किन गोली चल्यो? गल्लीमा रहेका आम नागरिक पनि कसरी घाइते भए? सभामा भाग लिएको, प्रदर्शनमा सहभागी भएको जस्ता आधारमै राप्रपा नेता रविन्द्र मिश्र, धवल शमशेर राणा लगायतलाई राज्य विरुद्धको अपराध जस्तो गम्भीर प्रकृतिको मुद्दा किन लगाइयो? यस्ता प्रश्नको उचित जवाफ नआएसम्म सरकार स्वयं उक्त दिनको प्रदर्शनलाई हिंसामा परिणत गर्न योजनाबद्ध तयारीमा थियो भन्ने अभियोगबाट मुक्त हुन सक्ने देखिँदैन र भन्ने प्रश्न समेत गरिएको छ। राप्रपाले ज्ञापन पत्र मार्फत विभिन्न 5 सूत्रीय माग समेत सरकार समक्ष राखेको छ, जसमा सर्वोच्च अदालतको पूर्व न्यायाधीशको अध्यक्षतामा मानवाधिकार आयोग, नागरिक समाज सम्मिलित स्वतन्त्र छानबिन आयोगको गठन, छानबिनका लागि गृहमन्त्रीको राजीनामा, चैत 15 गतेको दमनमा नेतृत्व गर्ने प्रहरी प्रमुख र प्रशासनिक नेतृत्वको निलम्बन, मृतकहरू सबिन महर्जन र सुरेश रजकलाई शहीद घोषणा तथा क्षतिपूर्तिको व्यवस्था, राप्रपा नेताहरू रविन्द्र मिश्र र धवल शमशेर राणा लगायत अन्य माथिको झुटा मुद्दा खारेजी र निर्दोषहरूको रिहाई, घाइतेहरूको निशुल्क र प्रभावकारी उपचारको व्यवस्था। तिनकुनेमा अनावश्यक बल प्रयोग गरेको भन्दै सार्वजनिक रूपमा पनि प्रहरीको आलोचना भइरहेको अवस्थामा सरकारले ज्यान गुमाएका दुईजनाको परिवारलाई 10-10 लाख दिने निर्णय गरेको छ। गृहमन्त्री स्तरीय बैठकले उक्त निर्णय लिएको उनको सचिवालयले जनाएको छ। सो रकम निकासाका लागि मन्त्रालयले अर्थलाई सिफारिस गरिसकेको छ। यता प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिले पनि चैत 15 गतेको घटनाबारे सरकारको जवाफ माग गर्ने निर्णय गरेको छ। बुधबार सिंहदरबारमा बसेको बैठकमा समिति सदस्यहरूले राजावादीको प्रदर्शनमा भएको घटनाका विषयमा गृहमन्त्रीले जवाफ दिनुपर्ने माग गरेपछि समितिले भोलि शुक्रबारको बैठकमा गृहमन्त्रीलाई बोलाउने निर्णय गरेको छ। बैठकमा सांसदहरूले चैत 15 गते शुक्रबार भएको घटनाका बारेमा सरकारले स्पष्ट पार्नुपर्ने बताएका थिए। साथै उनीहरूले उक्त घटनाको न्यायिक छानबिन समेत गर्न माग गरेका छन्। राजावादी आन्दोलनमा हिंसात्मक प्रदर्शन गरेको आरोपमा पक्राउ परेका राप्रपाका दुई शीर्ष नेतासहित 41 जनालाई दोस्रो पटक म्याद थप भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा रहेका 41 जनालाई काठमाडौँ जिल्ला अदालतमा म्याद थपका लागि बुधबार उपस्थित गराइएको थियो। उनीहरूलाई थप 6 दिन हिरासतमै राखेर अनुसन्धान गर्न म्याद थप भएको छ। आपराधिक उपद्रव र संगठित अपराधमा 30 जना र राज्य विरुद्धको कसुरमा 11 जना गरी 41 जनालाई पहिलो पटक आइतबार 5 दिनको म्याद थप भएको थियो। उनीहरूलाई शुक्रबार प्रहरीले पक्राउ गरेको थियो। 5 दिनको म्याद मंगलबार सकिएकाले उनीहरूलाई बुधबार दोस्रो पटक म्याद थप गरिएको छ। मंगलबार मात्रै थप 18 जनालाई पक्राउ गरेर म्याद थप गरिएको थियो। प्रहरीले मुख्य आरोपी मानेका 15 गतेको आन्दोलनका जनकमान्डर बनाइएका दुर्गा प्रसाई भने अहिलेसम्म फरार रहेका छन्।